जस्तो टु बी ब्रो चाहिँ जस पहिलादेखि नै एउटा माइन्ड सेट चाहिँ लिएर हिँड, पैसा चाहिँ कमाउनुपर्छ भनेर, because 15 इयर्सदेखि काम गर्नु भनेको चाहिँ I think 14 इयर्स होइन, त्यो भनेको त झन् एसएलसी पनि दिएको थियो नि तिमीले।
14 years दाइ। यस्तो हो। होइन, यस्तो दाइ, काम त हामीले बच्चैदेखि नै गर्थ्यो, किनभने अब हामी धनी फ्यामिलीबाट होइन नि त। अनि एउटा सानो होटल थियो, त्यहाँनिर नै हामीले आफ्नो होटलमा पनि काम गर्थ्यो, चाउमिनहरू पकाउँथ्यौँ, अब मोमोदेखि लिएर भुटन केलाउनेदेखि लिएर माछाको त्यो काँडा हटाउनुदेखि।
ब्रो बौद्धमै हो जन्मेको?
गौरीघाट चाबेल।
ओके।
त्यो माछाको काँडाहरू कत्लाहरू हटाउनु दिएर होटलको जति पनि काम हुन्थ्यो सबै आउँथ्यो। तर त्यहाँनिर नि भन्दा अझ मलाई चाहिँ कमाउनु थियो, त्यो ठाउँमा बस्नु थिएन नि त। अनि होटल पनि बेचियो, दाईहरू अब बाहिर गएपछि अब काम गर्ने मान्छे थिएन। यहाँ अहिले चाहिँ स्टाफ स्टाफ भन्नु त त्यो बेला त कहाँबाट स्टाफ राख्नु होइन।
हो नि, हो नि।
अनि त्यहाँबाट काम त बच्चैदेखि नै गर्थ्यो, बट अरूको अन्डरमा चाहिँ मैले त्यो दाईसँग फर्स्टमा कोच थिएँ म, क्रिकेट कोच। 2500 स्यालेरी थियो। अनि 2500ले चाहिँ मलाई खाजा खान मात्रै पैसा चाहिरहेको थियो त्यो बेला चाहिँ। इन्टेन्सन चाहिँ पैसा हुँदैन थियो, खाजा खान मात्रै होइन। त्यसपछि अब वाइनमा काम गऱ्यो। अनि वाइनमा नि के थियो भने अलिक सेटिस्फाई भएन त्यो स्यालेरीले, 12,000 थियो। कमिसन कमिसन दाइ र म सेक्को खान जान्थ्यो।
कति 2000 कतिमा हो यो? 14 भनेको कति, 2000 कति, 15 16तिर?
त्यस्तै हो है, 16 17तिर हो।
Okay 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 okay.
16 17तिर त्यो Exactly year थाहा भएन, तर त्यही अराउन्ड 16 17 नै हो।
अनि त्यो बेला नि अनि अलिकति के थियो मनमा, के अरे पैसा कमाउँछु भन्ने थियो क्या। अरूको अन्डरमा भन्यो भने म आफैले के गर्नु मन थियो, लाख कमाउँछु भन्ने थियो एउटा माइन्ड सेट चाहिँ। लाखभन्दा कम कमाउँदिनँ भने त मम्मीले नि अब कमाइस् त त्यस्तो पाराले भन्नुहुन्थ्यो, किनभने म लास्ट अल्छी।
अरे टिपिकल नेपाली पाउँछ।
होइन, अब किनभने म लास्टै अल्छी थिएँ। अनि कहिले अब युट्युबर भन्थेँ, कहिले के भन्थेँ, अब टाइम टाइम चेन्ज हुन्छ नि त। कहिले अब ब्रिटिस मलाई थाहा नै थिएन करियर के गर्छु भनेर, पैसा मात्रै कमाउँछु त्यो थाहा थियो, कसरी कमाउँछु थाहा थिएन।
एउटा ठाउँमा चाहिँ स्टिक नभएर नि टाइपको।
किनभने मलाई नै अहिले नै थाहा छैन कसरी कमाइरहेको छु। त्यही पनि त्यो बेला एउटा हुन्छ नि, अरूहरूको त पुरै प्यासन छ, होइन फलो गर्नुपर्छ भन्थ्यो नि त। मलाई त केही नै गर्नु मन लाग्दैन त, अल्छी थियो नि त।
यो म्याक्सिमम् युट्युबरको यही हुन्छ कि
होइन, अब होइन पढ्न नि मन लाग्दैन।
कस्तो तिमीले भनिरहेछौ, मैले मेरो जीवनमा मेल खाइरहेको छु कि यस्तो चिजहरू के
अब त्यो त कहाँबाट धन्नले युट्युब भगवान्ले देखाइदिनु भयो बाटो।
है महाकसम हो यार त्यो चाहिँ।
अनि नत्र अब डक्टर बन्छु पढ्न आउँदैन,
त्यो त ठिकै हो, लेख्नु पनि होइन।
अब इन्जिनियर बन्छु म्याथ देखेको अल्छी लाग्छ। अनि त्यही त हो नि, अब इङ्ग्लिस पढौँ ठ्याक्क अब विदेश जान्छु भने पैसा छैन, अनि केही गर्नु पनि छैन, अनि कमाउँछु मात्रै छ मनमा, त्यो कसरी चाहिँ थाहा छैन।
है, तर कसरी थाहा छैन।
त्यही हो साँचो कुरा होइन।
हो नि, हो नि, हो नि।
हो, साँचो कुरा हो।
अनि त्यसपछि कमायो अहिले चाहिँ कहाँबाट भगवान्ले जुराइदिनु भएको रहेछ।
है है,
प्रे गर्थेँ मेरो राम्रो होस् भनेर, अनि भगवान्ले
तर सही हो यार ब्रदर, भर्खर एज भन्नु मिल्छ तिम्रो?
कस्तो हो र त्यो के हो र यसले के भन्छ र।
होइन होइन, अब फेरि कसै कसैलाई अलि हुन्छ नि, ब्रदर भर्खर 22 इयर्स हो, अनि त्यसपछि आफ्नै पैसाले घर किनिसकेछ कि यार।
एकदम मिल्छ।
Man, that's a huge achievement bro, कसम भने। त्यो पनि अझ अहिले तिमी त अझ 19 वर्षतिर किन होला, धेरै भयो नि त।
म यस्तो 18 वर्षमा मैले खत्रै कमाएको थिएँ।
धेरै भयो नि, करोडपति भयो 18 वर्षमा।
मैले भन्दा घमण्डी भन्छ होइन।
होइन होइन होइन, लाइक कमाएको जस्तो
हो, त्यही भएर मैले भनिदिएको।
18 वर्षमा करोडपति नै भइयो मजाक मजाकमै।
कमाएको हो यार त्यो त।
लाइक त्यो के हो भने युट्युब नै अब सायद यस्तो हो नि त, हामी सानो फ्यामिलीबाट आएको, जहाँ पैसा छ त्यहीँ त मिहिनेत गरिन्छ नि। मान्छेहरूले भन्छ पैसाको किन पछि लाग्यो, अब पैसाले नै दिन्छ सबै चिज।
हो नि, डेफिनेटली।
अब खाजा खान त पैसा हुँदैन थियो, मम्मीले 10 रुपियाँ दिनुहुन्थ्यो बिस्कुटको लागि, बहुत बोरिङ लाग्थ्यो किनभने अब केटी घुमाउने त त्यो माइन्डमै हुन्थेन दाइ होइन।
कहाँबाट आयो चाहिँ?
गोजीमा 10 रुपियाँ छ। अब एकचोटि के थियो बोलाएको थियो, अब मोमो खाने पनि पैसा छैन, 2 प्लेट मोमो खान भेटिनँ, उसले खुवायो धन्नले।
केटीले बिचरा। अनि
अनि त्यही पनि त्यो
अहिले छ कि छैन कनेक्ट गर्ने कन्ट्याक्टमा त्यो केटी बिचरा?
छैन, अहिले त कोही पनि छैन, अहिले
अहिले धेरै
त्यस्तो मोमो खुवाउनेसँग त
सिङ्गल नै हो।
कमाएछ, अहिले भेट्नु पऱ्यो अब।
हुनुपर्छ यार, भेट्नुपर्छ फेरि भेट्नु।
हजुर
त्यही भने अहिले उहाँले धेरै कमाउनु छ, अहिले फेरि एकचोटि भेट्नु है उहाँलाई। अनि अब भन न।
यस्तो म अहिले चाहिँ केटी केटी गर्दिनँ, करियर नै इम्पोर्टेन्ट छ।
सही हो, सही हो।
कोही केटी नबोलुन्जेलसम्म बोलाएपछि त बोलिहाल्छ होइन। ल दाइ कतै हाँस्छ दाइ।
तर होइन,
यस्तो हो, हामीलाई चाहिँ अब पैसा इम्पोर्टेन्ट, किनभने मम्मीको दुःख देखाएको थियो, अनि लोन थियो त्यो बेला खाना नपाएकोहरू, आफ्नो करियरहरू, आफ्नो दाइले चाहिँ अब मेरो लागि भनेर विदेश जानुभएको थियो, दिदीले पढ्न नपाएर मम्मीले राम्रै घरमा बिहे गरेर पठाइदिनु भयो। अनि त्यो चिजहरू दुःख त एउटा थियो नि त। अनि त्यो नि इखले काम गरेको थियो। मेरो मम्मीलाई चाहिँ म घर बनाएर जसरी राख्छु भन्ने एउटा सपना थियो नि त। अनि त्यसको लागि नै म पैसा पछाडि भागेको हो त्यो बेला त। अनि अहिले चाहिँ म के छु भने अर्को च्यानल बनाएको छु जुन चाहिँ मेरो ड्रिम कन्टेन्टहरू हाल्छु, लाइक मलाई गर्न मन लागेको मनबाट। त्यो बेला चाहिँ अब पैसा कहाँबाट आउँछ, किनभने घर बनाउनु थियो नि त हामीलाई त। अब त्यो धनी धनी मान्छेले पो भन्छ त पैसाको लागि काम नगर्ने।
क्या रिस उठ्दैन, मा हान्छ लाग्दैन।
त्यही भने अब हामीलाई त अनि पैसाले खुसी पनि दिन्छ।
पैसाले खुसी दिँदैन भन्दा रिस उठ्दैन ब्रो तिमीलाई अहिले? के? मैले बुझिसकेँ, यतातिर देखेन, ठिकै छ।
मैले नभनेको। अनि त्यो अब पैसाले दिन्छ नि त, किनभने अब मम्मीलाई नै अब हामीले किन्न पाउँदा, जस्तै अब दसैँमा पहिला अब 100 रुपियाँ दिन्थ्यो हामीले होइन। योपालि अब मम्मीलाई जे भन्यो त्यही किन्दा फेरि अब ब्याङ्क अकाउन्टमा कति छ भनेर हेर्नु पर्दैन नि त। कहीँ जाँदा फेरि ल मम्मीलाई नि के किनिदिउँ भन्ने हुन्छ। अनि पहिला 5-10 हजार दिन्थ्यो भने त्यही अहिले अब मम्मीलाई के छ, हामीले जे भन्यो त्यही किनिदिन्छौँ, भएको कमाएको पनि मम्मीलाई नै दिन्छौँ नि त।
अचिभमेन्ट ब्रदर यार।
मम्मीले अलिकति सेयर गरेर राख्छ।
घर कसको नाममा छ?
हजुर।
घर कसको नाममा छ?
मम्मीकै नाममा छ।
वाउ, सही हो।
यस्तो हो, हामीलाई के छ भने दाइ र मलाई नै सेम हो। हामीले अब के भन्छ कमायौँ, हामीले मिहिनेत पनि गऱ्यौँ हो, तर यो चिजमा चाहिँ हामीलाई केही घमण्ड छैन, किनभने मेरो नाममा हुनुपर्छ भन्ने छैन क्या। किनभने हामीले दुःख गरेको छैन नि त। दाइले पनि केही दुःख गरेको छैन, मैले पनि केही दुःख गरेको छैन। एक्चुअल दुःख चाहिँ हाम्रो फ्यामिलीले गरेको हो क्या। जस्तै दाइको भाइले गरेको विदेश गएर, मेरो दाइले गएको हो नि त विदेश त। त्यो नभएको भए त अनि मैले कहाँबाट कम्प्युटर किन्ने त्यो हुन्थ्यो नि त। मेरो मम्मीले दुःख गर्नुभएको, लुकी लुकी कम्प्युटर किन्ने हुन्थ्यो दाइहरूलाई झुटो बोलेर, अनि पछि दाइहरूको सपोर्ट आएको। सो मलाई चाहिँ के लाग्छ भने हामीले केही दुःख गरेको छ र आफ्नो सपना त्यागेर दाइ दिदीहरू अगाडि बढ्नुभयो होइन, मनमा कति ढुङ्गा राखेर। सो त्यो घर बनेर चाहिँ आफ्नो नाममा छु भनेर केही घमण्ड छैन दाइ। सो मम्मीको नाममा होस्, भोलि ल इनकेस 1% चान्स होला मम्मीले ले म घर लिन्छु तिमीहरू जा बाहिर भने नि म खुसी खुसी जान्छु, त्यस्तो केही पाप हुँदैन। किनभने त्यो मैले होइन एउटा आनन्द आयो नि त, भित्र मन शान्ति भयो नि त। सो त्यसमै खुसी छु म।
होइन, धेरै कम मान्छेले ब्रोले जति अहिले अचिभ गरेको छ यो उमेरमा होइन, इनफ्याक्ट यो उमेरमा जति ब्रोले अचिभ गरेको छ I think कमैले गरेको छ भन्ने नै हो भनेदेखि त I think धेरै जसोले त अझ यो उमेरमा आएर चाहिँ बरु अब के गर्ने हो भनेर बढी सोच्न थाल्छ नि त होइन।
सोचिरहेको हुन्छ अहिले।
तर ब्रोले यो टाइममा नै धेरै नै अचिभ गरिसकेको छ होइन। Hats off to you brother, hats off to you.
Hat चाहिँ छैन तपाईँको।